नमस्कार। आज म तपाईहरूलाई हामीले हाम्रो जीवनमा आफूले आफूलाई कसरी परिष्कृत गर्दै लैजान सक्छौँ र कसरी राम्रो अवस्थामा लिएर जान्छौँ भन्ने विषयमा 5वटा टिप्स दिन जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ हाम्रो पोजिटिभ फिलिङ्स र पोजिटिभ इमोसन्स। हामीले कुनै पनि कुराहरू सोच्दाखेरि पोजिटिभली सोच्ने गर्नु पर्यो। कुनै पनि कुराहरूमा हामीले दुई पाटाले सोच्न सक्छौँ, त्यसमा हाम्रो नेगेटिभ पाटोलाई छोडेर पोजिटिभ पाटोलाई लिनु पर्यो र कुनै पनि इभेन्टहरूप्रति हामीले राख्ने रियाक्सन जुन हुन्छ त्यसलाई पोजिटिभ बनाउनु पर्यो। नम्बर 2, पोजिटिभ वर्क्स। हामीले जहिले पनि राम्रा कामहरूप्रति आफूलाई उत्प्रेरित गर्नु पर्यो। राम्रो कामहरू, राम्रो योगदान, राम्रो कन्ट्रिब्युसन गर्नेतर्फ आफूलाई लिएर जानु पर्यो। हरेक दिन हामीले त्यो नकारात्मकतालाई छोडेर सकारात्मक बाटोको, सकारात्मक कामको खोजीमा आफूलाई बढाइराख्नु पर्यो। नम्बर 3, हामीले जहिले पनि बोल्दाखेरि पोजिटिभ वर्ड्सहरूलाई युज गर्नु पर्यो। जस्तो कि कुनै पनि कुराहरूमा हामीले नकारात्मकता अथवा नेगेटिभ त्यस्ता चिजहरूलाई लियौँ भने हाम्रो शब्द भनेको हाम्रो बाणी जसमा चाहिँ एनर्जी हुन्छ, त्यसकारण यो एनर्जीलाई चाहिँ हामीले नेगेटिभ रूपमा प्रयोग गऱ्यौँ भने त्यसले दिने रिजल्ट पनि नेगेटिभ नै हुन्छ। त्यसकारणले गर्दा हामीले जुन बाणी हामीले बोल्ने गर्छौँ, बोल्दाखेरि जहिले पनि पोजिटिभ शब्दहरू राखेर बोल्ने गर्नु पर्यो। नेगेटिभ शब्द मात्रै बोलियो भने पनि त्यो हाम्रो सबकन्सियसमा बसिदिन्छ र त्यसले कुनै न कुनै बेला नेगेटिभ इभेन्ट अथवा नेगेटिभ कामहरू गराउनको लागि सहयोग गर्छ। त्यसकारणले गर्दा नकारात्मक शब्दहरू बोल्दै नबोल्ने, कम्प्लिट रूपमा आफूलाई सकारात्मक शब्दहरूतर्फ लिएर जाने। त्यस्तै नम्बर 4, हामीले राम्रा पोजिटिभ मान्छेहरूसँग सङ्गत गर्नु पर्यो। भनिन्छ नि, जस्तै 1 रुपियाँले 10 रुपियाँसँग सङ्गत गर्यो भने त्यो 11 हुन्छ, त्यही 1 रुपियाँले 1000सँग सङ्गत गर्यो भने त्यो 1001 हुन्छ। त्यस कारणले गर्दा हाम्रो सङ्गत, हामीले कोसँग भेट्छौँ, कोसँग दिनौँ रूपमा व्यवहार गर्छौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसले हाम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिराखेको हुन्छ। त्यस कारणले हामीले जहिले पनि पोजिटिभ खालका मान्छेहरूसँग भेटघाट गर्ने, जसले दिनौँ रूपमा तपाईँलाई भेट्न साथ कुनै क्रिटिसाइज गरिराखेको हुन्छ, त्यस्ता व्यक्तिहरूसँगको सङ्गत आजैबाट छोड्नुपर्ने हुन्छ। जहिले पनि हामीले पोजिटिभ खालका मान्छेहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 5, पोजिटिभ पर्पोज मिन्स हाम्रो जीवनको लक्ष्य जुन हुन्छ त्यो चाहिँ सकारात्मक हुनुपर्ने हुन्छ। यदि हामीले सकारात्मक खालका उद्देश्यहरू राखियो भने, हामीले एउटा राम्रो खालको उद्देश्य राखियो भने हामी त्यसैतर्फ टोरिराखेका हुन्छौँ। तर नकारात्मक उद्देश्यले हामीलाई निचतातर्फ लैजान्छ भने सकारात्मक उद्देश्यले हामीलाई महानतातर्फ लिएर जान्छ। त्यस कारणले गर्दा हामीले राख्ने एम, हामीले राख्ने उद्देश्य, हामीले राख्ने कुनै पनि कुराहरूप्रतिको भोलिको कन्सिक्वेन्स त्यो चाहिँ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। त्यस कारणले हामीले आफूले भोलि के गरिन्छ अथवा भोलिको लागि के सोचिन्छ त्यो कुराहरू पोजिटिभ हुनुपर्ने हुन्छ। हामीले राख्ने उद्देश्यहरू पोजिटिभ हुनुपर्छ। यसरी तपाईँहरूले यी 5 कुरालाई ख्याल गरेर यी 5 पोजिटिभ कुराहरूतर्फ आफूलाई बढाउनु भयो भने पक्कै पनि तपाईँको जीवन आजको भन्दा भोलि एकदमै राम्रो भएर जानेछ। र मलाई लाग्छ तपाईँहरूले यी 5 कुराहरूलाई आफ्नो जीवनमा अपनाएर अगाडि बढ्नुहुनेछ र आफ्नो जीवनलाई अत्यन्तै राम्रो दिशातर्फ लिएर जानुहुनेछ। नमस्कार।